अखिलेश्वर परब्रह्म परमात्मा परमेश्वर अनन्तकोटि ब्रह्माण्ड नायक सञ्चालक सर्वेश्वर सर्वाधार सर्वव्यापक आशुतोष भगवान पशुपतिनाथ एवं करुणामयी वात्सल्यमयी जगज्जननी जगदम्बा स्वस्थानी भगवतीप्रति सतत नमन गर्दै, सतत वन्दना गर्दै, सतत प्रार्थना गर्दै नेपालको ऐतिहासिक पुरातात्विक शिलाले सुशोभित, ललित कलाले सुशोभित राष्ट्रकै धरोहर, विश्वकै धरोहर यो पवित्र मन्दिर सन्तानेश्वर महादेवको काखमा हामीहरू उपस्थित भइरहेका छौँ। सर्वप्रथम मलाई बोल्ने अवसर दिनुभएकोमा यस 11 वर्षीय यो धार्मिक महामहोत्सव समारोहका अध्यक्ष महोदय, अन्य समितिका महानुभावहरू, मञ्चमा आसीन विश्व हिन्दू कल्याणकारी महासङ्घ राष्ट्रिय अध्यक्ष समादरणीय वाचन शिरोमणि पण्डित प्रवर दीपक सापकोटाज्यू, उपवाचकज्यू र वाचस्पति शिव आचार्य गुरुजी, यज्ञमा वर्ण हुनुभएका अत्यन्त नैष्ठिक निष्ठावान व्यक्तित्व वरिष्ठ विद्वान हाकिम भण्डारीजी, अन्य गुरुजनहरू र सङ्गीतको माध्यमबाट, सङ्कीर्तन भजन कीर्तनको माध्यमबाट हामीहरूलाई मनमुग्ध मन्त्रमुग्ध पारिदिनुहुने राष्ट्रिय स्तरका चर्चित कलाकारज्यूहरू, भान्सामा खटिने मातृशक्ति आमाहरू, सुरक्षा दिएर संरक्षणको भूमिका निर्वाह गर्नुहुने सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, जति पनि यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि अहोरात्र खट्नुहुने मातृशक्ति आमाहरू, लब्ध प्रबुद्ध व्यक्तित्वहरू, यस गरिमामय मञ्चमा आमन्त्रित अतिथि महानुभावहरू, प्रवचन श्रवण गर्नको लागि उत्कट अभिलाषा लिएर पाल्नुहुने, यत्र तत्र सर्वत्र छरिएर रहनुभएका श्रद्धामयी, ममतामयी, भक्तिमयी, भागवतमयी परमात्मा चरणानुरागी मातृशक्ति आमाहरू सबैप्रति सर्वप्रथम मेरो पनि हार्दिक स्वागत तथा अभिवादन स्वीकार्नुहोला। र कोही पनि यो प्रवचनको समयमा नउठिदिनुहोला, नबोलिदिनुहोला। अलिकति छोटो समयमा अलिकति शब्दहरू चुहिन्छ कि यो ठुलो अवसर हो भनेर ख्याल गरेर समयको महत्त्व बुझेर, प्रवचनको महत्त्व बुझेर श्रवण गरिदिनु होला। मैले हिजो अस्तिका दिनमा भन्दै आएको छु, मैले मञ्चबाट हजुरहरूलाई ज्ञान दिन्छु, हजुरहरूले मात्र के दिनुहोला, ध्यान दिनुहोला। मैले भन्दै आएको छु। त हिजोको प्रसङ्गमा मैले भनेको थिएँ, हजुरहरूले राम्रा कुराहरू, भगवानका कुराहरू बार बार भन्नु भनेको छ, त्यसमा पुनरुक्ति दोष लाग्दैन भनिएको छ। तर सांसारिक कुराहरू, व्यवहारिक कुराहरू पटक पटक नदोहोऱ्याउनु भनेको छ, तर भगवानका बाणीहरू पटक पटक बार बार भन्नु भनेको छ, पुनरुक्ति दोष लाग्दैन भनेको छ। यो ख्याल गर्नुहोला। हिजोको प्रसङ्गमा मैले भनेको थिएँ, the the the, एउटा दको अर्थ आफ्नै इन्द्रियलाई दमन गर, अरूलाई समाजलाई दमन गर्ने होइन, अरू आफूभन्दा परको मान्छेलाई दमन गर्ने होइन। दमन कसलाई गर्ने हो? आफ्नै शरीरभित्र रहेका इन्द्रियहरूलाई दमन गर्ने हो। हाम्रो जीवन कसरी बनेको छ भने साउल, बडी, माइन्ड मिलेर हाम्रो जीवन बनेको छ। यी तिनटाको संयोजनद्वारा हाम्रो जीवन बनेको छ। त आफैभित्र रहेका इन्द्रियहरूलाई दमन गर्नु भन्ने अर्थ हो। त्यो कसले बुझ्यो? दैत्यहरूले बुझेका थिए। अर्को दको अर्थ के त भन्दा दया गर भन्ने बुझे कसले? देवताहरूले। किन बुझे? देवता भनेको देवो भूत्वा देवम यजेत दिव्यति इति देव, जसमा दिव्य गुणहरू हुन्छन्, असल कर्महरू हुन्छन्, सत्कर्म सदाचार अनुशासन जसमा पाइन्छ, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी जसमा पाइन्छ, त्यो के हो? देवता हो। देवता भनेको अर्थ हुन्छ जसले दिइरहन्छ दिइरहन्छ दिइरहनेको नाम नै के हो? देवता हो। हेर्नुहोस्, जसले हजुरले के दिनुभएको छ? यहाँ दान दिइरहनु भएको छ। त दान संसारमा कसले दिँदैन त? संसारमा दान समाजमा कसले दिँदैन त? हजुरले बुझिराख्नु होला, कसले दिँदैन त दान? र दान कसले दिन्छ त? अदाता वंश दोषेण पितृदोषेण मूर्खता उन्मादो मातृदोषेण कर्म दोषो दरिद्रता। राम्रो ध्यान दिएर सुन्नुहोस् है। अदाता वंश दोषेण, कसैलाई केही दिन नजान्नु, एक मुठी भिक्षा दिन नजान्नु, एक रुपियाँ कसैलाई दिन नजान्नु, मठ मन्दिरमा केही दिन नजान्नु, तीर्थमा गएर दान पुण्य गर्न नजान्नु व्यक्तिको दोष होइन, वंशको दोष हो। व्यक्तिको दोष होइन, वंशको दोष हो। हजुरबुवाले दान गर्यो भने, एउटा कीर्ति राख्ने काम गर्यो भने छोराले पक्कै गर्छ अनि नातिले पक्कै गर्छ। हेर्नुहोस्, कसैलाई केही दिन नजान्नु त्यो वंशको दोष हो, व्यक्तिको दोष होइन। यसैलाई भनिएको छ संस्कार भनिएको छ। संस्कार आमाबाट सिक्नुपर्छ, संस्कार पिताबाट सिक्नुपर्छ, तर शिक्षा बाहिर कलेजबाट सिक्नुपर्छ। हेर्नुहोस्, बाहिर विश्वविद्यालयबाट सिक्नुपर्छ, स्कुलबाट सिक्नुपर्छ। त्यसो भएको हुनाले पूर्वीय दर्शनको सारांश भनेको, वैदिक सनातन दर्शनको भनेको सारांश भनेको के हो? संस्कार। विज्ञानको सारांश भनेको के हो? आविष्कार। सच्चिदानन्द भगवानको पूर्वीय दर्शनको भनेको संस्कार अनि विज्ञानको भनेको आविष्कार। संसारमा यो विश्वमा दुईटा वस्तु छन्। यो संसारमा दुईटा वस्तु छन्, एउटा वस्तु जगत, एउटा विचार जगत। पाश्चात्य मुलुकहरू केमा अगाडि छन् त भने वस्तु जगतमा अगाडि छन्। यति सारांश बुझ्नु होला है। मैले लामो कथा लामो दृष्टान्त भन्न चाहँदैन, समय थोरै छ। पाश्चात्य मुलुकहरू वस्तु जगतमा अगाडि छन्, तर हाम्रो पूर्वीय दर्शन, हाम्रो वैदिक सनातन दर्शन केमा अगाडि छ त भन्दाखेरि विचार जगतमा अगाडि छ। यो ख्याल गर्नुहोला। त्यही भएर विचारम परमम ज्ञानम भनिएको छ। त दान दिनको लागि एउटा दको अर्थ के हो? दया गर। जुन देवताहरूले भने दया गर भनेको अर्थ के हो भने अनाथहरूलाई दया गर, अपाङ्गहरूलाई दया गर, अशक्तहरूलाई दया गर, जसको कोही छैन, जसको केही छैन त्यसको को छ? हरि छ। निर्बलस्य बलम राजा बालनम रोदनम बलम बलम विद्या हि विप्राणाम अशक्तानाम हरिर्बलम। निर्बलहरूको बल भनेको राजा, बालनाम रोदनम बलम, बालकहरूको तागत भनेको के हो भन्दाखेरि रोदन। साना साना बालकहरू रोयो भने के गर्छन्? बालकहरूलाई कसरी शान्त हुन्छन्? उनीहरूको तागत भनेको रोदन। आमा आमा, पिता पिता, बुवा बुवा, मलाई हात किनिदिनुहोस् न भन्छन् नि बच्चाहरूले। बच्चाहरूमा छलकपट हुँदैन। त्यही भएर हिन्दीमा भनिएको छ बच्चे मन के सच्चे भनिएको छ। सच्चिदानन्द भगवानको बालकहरूको तागत भनेको रोदन। बलम विद्या हि विप्राणाम। अब विद्वानहरूको, विप्र भनेको ब्राह्मणहरूको तागत भनेको के हो त भन्दाखेरि विद्या। विद्या भनेको ज्ञान। सा विद्या या विमुक्तये भनिएको छ उपनिषदमा। विद्या त्यो हो जसले मुक्ति दिन्छ। त्यो विद्या पढेको मान्छे के हुन्छ? विद्या ददाति विनयम। विद्या पढेको मान्छे विनयशील हुन्छ, जसलाई हामीले पोलाइट भन्छौँ नि, पोलाइट।
विद्या पढेको मान्छे झुकिरहेको हुन्छ, सानो भइरहेको हुन्छ, अनि सबैलाई मान्ने भइरहेको हुन्छ, अनि नरम भइरहेको हुन्छ, शालीन भइरहेको हुन्छ, भद्र भइरहेको हुन्छ। जसले संसारमा कडाले के गर्छ त भन्दा कडाले हारिरहेको हुन्छ, नरमले जितिरहेको हुन्छ। याद गर्नुहोला, कडाले हार्दछ जहिले पनि, नरमले जहिले जितिरहेको हुन्छ। अब हामी टाढा जानु पर्दैन यो दृष्टान्तलाई श्रवण गर्नुको लागि। हाम्रै भित्रको मुखभित्र हेर्नुहोस्, हाम्रै भित्रको मुखभित्र हेर्नुहोस्, जिब्रो सँगै आएको थियो हाम्रो, अनि मर्ने बेलामा नै जिब्रो सँगै जान्छ, तर दाँत पछि आए पहिले जान्छन्, किन दाँत कडा छन्, हेर्नुहोस्, जिब्रो नरम छ। यो दृष्टान्तबाट के बुझिन्छ भने संसारमा जो कडा छ त्यो कडा व्यक्ति होस् या कुनै कुरा वस्तु होस् त्यसले हारिरहेको हुन्छ, जो नरम छ त्यसले जितिरहेको हुन्छ जहिले पनि। त यसलाई जान्नको लागि दको अर्थ के हो त भन्दाखेरि दया गर, दया गरको उल्टो के हो? याद गर। यसरी बुझ्नु होला। त अर्को दको अर्थ के हो त भन्दाखेरि मनुष्यहरूले के बुझे त भन्दाखेरि दको अर्थ दान गर भन्ने बुझे। मनुष्यहरूले दान गर, अब कसरी दान गर्ने, दान के हो त, दानलाई कसरी परिभाषित गर्ने? स्वयं दत्त सुधा तुल्यम याचितम जलम उच्यते हठानितम रक्त तुल्यम सा भिक्षा नैव भक्ष्यताम। अर्थात् दानको सम्बन्धमा गुरु गोरखनाथ भन्नुहुन्छ, गुरु गोरखनाथको वचन छ, आपु दिया तो दुध बराबर, माग लिया तो पानी, लाडी लिया तो रक्त बराबर, सो भिक्षा नै खाने। स्वयं दत्त सुधा तुल्यम, आफै जानेर दियो भने ओहो यो विकास सहयोगार्थ हो, यो हामीले दिएको दान पटक्कै खेर जाँदैन, यहाँ एक एक पैसा यहाँ पारदर्शिता हुन्छ। हेर्नुहोस्, तिनवटा दर्शी हुनु आवश्यक छ मान्छेमा। पहिलो कुरा समदर्शी। समदर्शी भनेको कसैलाई भेद नगर्ने, पङ्क्ति भेद नगर्ने, सबैको आन्तरिक कुरा बुझ्ने, मर्म बुझ्ने, व्यथा बुझ्ने, त्यो समदर्शी। अर्को हामीलाई आवश्यक परिरहेको हुन्छ दूरदर्शी, जो परसम्म सोच्ने, जसलाई भिजन भनिन्छ नि, भिजन, एकदम भिजन भएको, भिजन, सिजन अनि रिजनलाई जान्नेवाला जो छ त्यो के हो भन्दाखेरि दूरदर्शी। हेर्नुहोस्, समदर्शी, दूरदर्शी अनि पारदर्शी। यहाँ विनोद खड्काज्यूले अत्यन्त पारदर्शी तरिकाले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। त्यस्तै कोषाध्यक्ष दयारामजी, कोषाध्यक्ष हेर्नुहोस् त, संसारमा मैले धेरै ठाउँमा देखिरहेको छु, नेपालमा कोषाध्यक्ष होइन रे, त्यो कोषाध्यक्ष होइन भनिएको छ, वास्तवमा त्यो कोषाध्यक्ष नभएर दोषाध्यक्ष हो सच्चिदानन्द भगवानको। जसले एक रुपियाँ दिँदैन नि समाजमा, मठ मन्दिरमा, उसले ए यो कोषाध्यक्षले के गर्यो, पैसा कहाँ हाल्यो भन्ने छन् धेरैले, जसले एक रुपियाँ दिँदैन। फेरि जसले मन खुलाएर दान गरिरहेको हुन्छ उसले त्यस्तो कहाँ गयो पैसा, के गयो, कसैले केही भन्दै भन्दैन, एहे मेरो नाम त नलेखिदिनु होला है भनेर उसले त्यो दानको महत्त्वलाई माथि भगवानको बैङ्कमा जम्मा गर्नुपर्छ भनेर उसले सोचिरहेको हुन्छ। त्यो पारदर्शी हेर्नु, समदर्शी, दूरदर्शी, पारदर्शी, यी कुराहरू हामीले जान्नुपर्दछ। त्यसो भएको हुनाले यो विशुद्ध तरिकाले स्वच्छ मनले नमागिकन त्यो दान दियो भने त्यो अमृत समान हुन्छ, स्वयं दत्त सुधा तुल्यम। अब अर्को कुरा, आफू दिया तो दुध बराबर, माग लिया तो पानी। सकभर माग्नै नपरोस्, मागेर आफूले त्यो जीवन निर्वाह गरियो भने, त्यो दान आफूले रसिद काटियो भने मागेर त्यो के हुन्छ? पानी बराबर हुन्छ, दुध बराबर हुँदैन, अमृत बराबर हुँदैन, पानी बराबर दोस्रो नम्बरमा पुग्यो हेर्नुहोस् मागेको। त्यही भएर याचक माननाशाय सर्वनाशाय तामसी भनिएको छ। नेपाललाई किन हेला गर्छन् त विदेशले? विदेशले किन हेला गर्दछ त भन्दाखेरि हामीहरू के भइरहेका छौँ त भन्दाखेरि मगन्ते भइरहेका छौँ। याचक माननाशाय, मागेपछि के हुन्छ? मान सम्मान नष्ट हुन्छ मागेपछि।
हामीले सुनको कचौरा लिएर भेक मागिरहेका छौँ। यो देश, यो नेपाल भनेको भूस्वर्ग हो। हेर्नुहोस्, नेपाल भूस्वर्ग भएको हुनाले अहिले हामीले माग्दा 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 हामी के भइरहेका छौँ? हामी खाली भइरहेका छौँ। गोर्खाली हामी के भइरहेका छौँ? खाली भइरहेका छौँ। जर्मन सम्राट केयर विलियमले भनेका छन्, नेपालका सैनिकहरूको, नेपाली सेनाहरूको संसारमा विश्व प्रसिद्ध, धेरै विश्व प्रसिद्ध नेपाली सेनाको इज्जत प्रतिष्ठा छ। जर्मन सम्राट केयर विलियमले एक ठाउँमा भनेका छन्, म संसारमा मेरा सैनिकहरूलाई कुनै पनि देशका सैनिकहरूसँग लडाउन डर मान्दिनँ, तर गोर्खा सैनिकको नाम सुन्न साथ मुटु थर्कमान हुन्छ सच्चिदानन्द भगवानको। यस्तो हाम्रो प्रतिष्ठा छ, हाम्रो इज्जत थियो, प्रतिष्ठा थियो। तर आज अनायका विनश्यन्ते नश्यन्ते बहुनायका। बौद्ध दर्शनको महानायक सूत्रमा लेखिएको छ, जुन राष्ट्रमा धेरै नेताहरू हुन्छन्, जुन राष्ट्रमा धेरै नेता हुन्छन् त्यो राष्ट्र पनि छिटै पतन हुन्छ, अनि नेता बिनाको राष्ट्र पनि छिटै पतन हुन्छ। हेर्नुहोस् त त्यस्तै यो भद्रगोल भएको अवस्थामा पनि समाजमा पनि त्यस्तै त्यस्तै त्यो पारदर्शिता हुन सकेन भने यो समाज पनि भद्रगोल हुन्छ, देश पनि भद्रगोल हुन्छ। त्यसो भएको हुनाले भान्सामा धेरै भान्से भयो भने त्यो भोजन 100% बिग्रन्छ। त त्यस्तै यो कार्यक्रम सञ्चालन गर्नको लागि पनि यहाँ अत्यन्त पारदर्शी ढङ्गले यो कार्यक्रम अगाडि बढिरहेको छ। त त्यसो भएको हुनाले भनियो स्वयं दत्त सुधा तुल्यम याचितम जलम उच्यते, अर्थात् आपु दिया तो दुध बराबर, माग लिया तो पानी, लाडी लिया तो रक्त बराबर, सो भिक्षा नै खाने। अब लडेर झगडा गरेर दान मागियो भने त्यो खुन बराबर हुन्छ, रगत बराबर हुन्छ। त्यस्तो भिक्षा खान हुँदैन, त्यस्तो दान खान हुँदैन, त्यो दान तामसिक दान हो भनिएको छ। त्यसो भएको हुनाले त सज्जन महानुभावहरू, यी सबै कुराहरू जान्नको लागि हामीले 11 दिनसम्म यहाँ शिव महापुराण सुनिरहेका छौँ। शिव महापुराणमा कस्ता कस्ता कुरा छन् त भन्दाखेरि जीवन जिउने कुराहरू छन्, जीवन जिउने कलाहरू छन् शिव महापुराणमा, जसलाई हामीले के भन्दै आएका छौँ भने समनित्यम सुखमानन्दम इकार पुरुष स्मृत। अब हिजो सतीको प्रसङ्गमा अग्निले सतीलाई जलाएनन्, अग्निले सतीलाई जलाएनन्। किन जलाएनन् त भन्दा त्यहाँ कारण छ। कारण बिना संसारमा कार्य भएको छैन। एउटा कारण ब्रह्म छ, एउटा लक्ष्य कारण छ, एउटा उपादान कारण छ, एउटा स्वरूप कारण छ। एरिस्टोटल अरस्तुले पनि यो कुरालाई स्वीकार गरेका छन्, हेगेलले पनि स्वीकार गरेका छन्, कान्टले पनि स्वीकार गरेका छन्, दार्शनिक सुकरातले पनि यो कुरालाई स्वीकार गरेका छन्। कारण बिना कार्य भएको छैन। जस्तो कुनै मान्छेको मृत्यु भयो भने के कारणले मर्यो, घटना घटेर दुर्घटनामा मर्यो कि या अन्य कारणले मर्यो भनिन्छ, तर किन मर्यो भनिँदैन। सच्चिदानन्द भगवानको के कारणले मर्यो भनिन्छ, तर किन मर्यो भनिँदैन। यस्ता यस्ता कुराहरू जान्नको लागि शिव महापुराणमा धेरै चोटिला चोटिला प्रसङ्गहरू छन्। अब सतीलाई भगवान शङ्करको डरले अग्निले जलाएनन्। किन जलाएनन् त भन्दाखेरि अग्निका मुखमा 7वटा जिब्रा छन्। हेर्नुहोस्, अग्निका मुखमा काली, कराली, मनोजवाहा, सुलोहिता, सुदम्रवणा, स्फुलुङ्गने, विश्वरुचि, यी 7वटा जिब्रा भएको हुनाले भगवान शङ्करको डरले, भगवान शिवको डरले अनि अग्निले जलाएनन्। वास्तवमा त्यो अग्नि भनेको को हो त भन्दाखेरि भगवान शिवको एउटा नेत्र हो, एउटा आँखो हो, जसलाई नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय भनिएको छ। त्रिलोचनाय भनेको भगवान शिवका तीनटा आँखा छन्, एउटा चर्मचक्षु छालाका आँखा, अर्का धर्मचक्षु धर्मका आँखा, अर्का दिव्य चक्षु जसलाई हामी थर्ड आई भन्छौँ नि, तेस्रो आँखा जसलाई दिव्य चक्षु भनिएको छ। अनि त्यो अग्नि नै के हो त भन्दाखेरि भगवान शिवका आँखा हुन्। एउटा अग्नि, एउटा सूर्य, एउटा चन्द्रमा। त्यो आँखालाई पनि एकदम प्रकाशित गर्ने फेरि परम शक्ति, मूल प्रकृति शक्ति छन्, जसलाई के भनिएको छ भन्दाखेरि त्रिणे अम्बकानी नयनानी यस्य, जसलाई अम्बा, अम्बिका, अम्बालिका भनिएको छ वेदमा।
त्यसो भएको हुनाले त्यो शक्ति र शक्तिमान भगवान शिवको डरले त्यो अग्निले पनि जलाएका छैनन्। त्यो अग्नि तत्त्व भनेको कहाँ छ त भन्दाखेरि आफूभित्रै छ अग्नि तत्त्व। त्यही भएर वेदमा अग्निको महत्त्व, अग्निमीडे पुरोहितम यज्ञस्य देवं ऋत्विजं होतारं रत्नधात्मं भनेर ऋग्वेदको ऋचा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले ऋग्वेदको ऋचा हुन्छ, यजुर्वेदको काण्डिका हुन्छ, सामवेदको गान हुन्छ, सामगाहा। यहाँ कलाकार, राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ, माधवजी अनि श्रीधरजी, अन्य जनकराजजी राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले कसरी पगाल्न सक्नुभएको छ त भन्दाखेरि सामगाहा जस्तै सारा चराचर जगतको आधार बनेको पृथ्वी हो, पृथ्वीको रस बनेको जल हो, जलको रस बनेको अन्न हो, अन्नको रस बनेको शरीर हो, शरीरको रस बनेको हाम्रो बाणी बोली हो। त्यही भएर बाणी एकदम सन्तुलन बोल्नु पर्दछ, बाणी सत्य बोल्नु पर्दछ, बाणी कपट खालको बोल्नु हुँदैन। शास्त्रमा हाम्रो दर्शनमा पनि भनिएको छ, सत्यम बुर्यात प्रियम बुर्यात न बुर्यात, सत्यमा प्रियम भनिएको छ। तुलसीदासले तुलसीकृत रामायणमा पनि भन्नुभएको छ, वचन बोले वचन सम्हारे वचनका हात न पाऊ, वचन बोले वचन सम्हारे वचनका हात न पाऊ, कोही वचन अमृत सरे कोही वचनका घाउ। वचन यस्तो बोल, बाणी यस्तो बोल, सम्हालेर बोल। बाणीको यो बोलीको न हात छ न गोडा छ, तर कोही वचन एकदम अमृत हुन्छ भने कोही वचन एकदम घाउ हुन्छ। जिब्रो फलामले बनेको हुँदैन, जिब्रो फलामले बनेको हुँदैन, तर यसले मुटु चिर्न सक्छ। हतियारको चोटले एक ठाउँ दुख्छ भने वचनको चोटले 100 ठाउँ दुख्दछ। त्यसो भएको हुनाले कसैले कसैलाई पनि त्यसरी तुछ्याएर खसालेर अनि बोल्नु हुँदैन। यो वेदको वचन छ, दर्शनको वचन छ, शास्त्रको वचन छ। त्यसो भएको हुनाले पृथ्वीको रस जल, जलको रस अन्न, ज ज ज ज। अस्ति मैले 5वटा जको व्याख्या गरेको थिएँ, आज त्यसलाई मैले पुनरुक्ति फेरि भन्दिनँ, मैले भोलि पर्सिका दिनमा भन्ने छु। त जलको रस भनेको के हो? अन्न हो। अन्न भनेको के हो त भन्दाखेरि हामीले जुन वस्तु खाइसकेपछि प्राण धानिन्छ त्यसैलाई के भनिएको छ? अन्न। हामीहरूले अहिलेसम्म के भन्दै आएका छौँ? अन्न भनेको धान, चामल, गहुँ, मकै, कोदो, कागुनो, फापर भन्दै आएका छौँ नि। यति मात्रै होइन, यो साँगुरो परिभाषा हो, हाम्रो साँगुरो तरिकाले परिभाषित गरेका छौँ। वास्तवमा संसारमा प्राणीहरूले जे खाएर त्यसले निर्वाह गर्दछ, जीवन चल्छ, त्यसका लागि त्यही अन्न हो। जस्तै बाघहरूको, सिंहहरूको लागि मासु अन्न हो, सच्चिदानन्द भगवानको मासु अन्न हो। अब शिशु भर्खर जन्मेको बच्चाको अन्न भनेको आमाको त्यो स्तनपान हो, शिशुको अन्न भनेको दुध हो, हेर्नुहोस् अमृत। त्यसै गरी गडौलाहरूको लागि अन्न के हो त भन्दाखेरि त्यो ओसिलो माटो हो, गडौलाहरूको लागि, त्यसको लागि त्यही अन्न हो। त यस्ता अन्नको परिभाषा धेरै छ। त्यस्तो अन्नको रस भनेको के हो? शरीर हो। जलको रस अन्न, अन्नको रस भनेको शरीर। शरीर भनेको अर्थ हुन्छ श्रियते यह शरीर। शरीरमा, हाम्रो शरीरमा 5 प्रकारका कोष छन्। प्राणमय कोष, मनोमय कोष, अन्नमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। 5 प्रकारका यहाँ कोठा छन् शरीरभित्र, त्यसलाई जान्नुपर्छ। हेर्नुहोस् त 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, पञ्चकोश अनि पञ्चप्राण। खम वायु मग्निम सलिलम महिम च। खम भनेको आकाश, यो शरीरभित्र छ। खम भनेको आकाश, खम वायु, वायु भनेको अक्सिजन पवन। खम वायु मग्निम, मग्निम भनेको अग्नि तत्त्व छ हाम्रो शरीरभित्र, जसलाई त्यो अग्निले पचाइदिन्छ। हामीले भोजन गर्दा बित्तिकै कहिले पनि भोजन खाइसकेपछि चिसो पानी पिउन हुँदैन भनेको कारण हो। 1.5 घन्टा 2 घन्टापछि मात्रै पिउनुपर्छ, अर्थात् 1 घन्टापछि मात्रै पिउनु पर्दछ भनेको कारण के हो भने हामीले भोजन गर्दा बित्तिकै हामीले त्यो चिसो पानी पियौँ भने त्यो पेट उदरभित्र रहेको जठराग्निलाई त्यो पानीले, चिसो पानीले निभाइदिन्छ अनि त्यहीँबाट सुरु हुन्छ ग्यास्ट्रिक। सच्चिदानन्द भगवानको। हेर्नुहोस् उदर। खम्बायु मग्निम सलिलम महिम च। सलिलम भनेको जल, हेर्नुहोस् जल, सलिलम भनेको बगिरहने जल। खम्बायु मग्निम सलिलम महिम च, महिम भनेको पृथ्वी।
महिम भनेको पृथ्वी भएको हुनाले आमाहरू पनि पृथ्वी स्वरूपा हुनुहुन्छ। मातृशक्ति आमाहरू पृथ्वी स्वरूपा भएको हुनाले सहन सक्ने धेरै छ। आमाहरूमा छवटा गुण हुन्छन् भनिएको छ। त त्यो गुणको बारेमा मैले भोलि पर्सिको दिनमा यहाँहरूलाई व्यक्त गर्नेछु। त खम्बायु मग्निम सलिलम महिम छ, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, अनि पञ्चकोश, पञ्चप्राण, त्यसपछि गएर अनि पञ्चतत्व, यी सबै मिलेर के बन्दछ? 24 तत्त्वको प्रकृति बन्दछ। अनि 25औं तत्त्वमा पुरुष बन्दछ, जसलाई यो सांख्य दर्शनले यसरी परिभाषा गरेको छ। त यसलाई जान्नको लागि, यसलाई बुझ्नको लागि हामीले सबैभन्दा पहिला के गरौँ त भन्दाखेरि स्वाध्याय गरौँ। स्वाध्याय भनेको आफूले आफैलाई खोज्ने प्रयास गरौँ, अरूलाई खोज्ने होइन, आफूले आफैलाई खोज्ने हो। स्वाध्याय प्रवचनाभ्याम न परमधितव्यम भनेको छ उपनिषदले। त्यो स्वाध्याय भनेको स्वको खोजी गरौँ। सोहम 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 हकारण बहिर्याति सकारण विशत पुनः भनिएको छ। त्यसको अनुभूत गर्नको लागि हामीले अनुभव गरौँ। अनुमान संसारमा गलत हुन सक्छ, तर अनुभव कहिले गलत हुँदैन। अनुभव गर्न सकिएन भने हामी केमा पर्छौँ? भ्रान्तिमा पर्छौँ। हामी भ्रममा परिरहेका हुन्छौँ। भ्रम भनेको के हो त भन्दाखेरि कन्फ्युजन हुनु हो। भ्रम भनेको कन्फ्युजन हुने भएको हुनाले, जस्तै सिपीमा चाँदीको भरम, सिपी हो तर सिपीमा चाँदीको भरम, अनि डोरीमा सर्पको भरम, अनि नुनमा चिनीको भरम, बालुवामा पानीको भरम, त्यस्तै गरेर अनि त्यो उसमा पित्तलमा सुनको भरम। हेर्नुहोस् त, आजभोलि ठाउँ ठाउँमा मैले देख्दछु सहरमा सुनभन्दा कम छैन, हराएमा डर छैन सच्चिदानन्द भगवानको, हेर्दा उस्तै देखिन्छ, पित्तलमा सुनको भरम। यसरी नै जगतमा हामीले जगतलाई सत्य ठानिरहेका छौँ। वास्तवमा जगत सत्य नभएर के हो? सत्य नभएको तर मिथ्या भनेको सत्ता नभएको। सच्चित सुखात्मकम ब्रह्म नामरूपात्मकम जगत ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः भनिएको छ। सच्चित आनन्दले युक्त के छ? ब्रह्म छ, शिव छ। अनि नाम र रूपको के छ त भन्दाखेरि नाम र रूपको जगत छ। जगतमा एउटा नाम छ, एउटा रूप छ। हेर्नुहोस्, जस्तै नकुटुन्जेली धान हुन्छ, धान भनेको पहेँलो छ अनि नाम भनेको धान छ। त्यही वस्तु कुटिसकेपछि के छ? नाम भनेको चामल छ, रूप भनेको सेतो छ। एकैछिनमा हेर्नुहोस्, पहिले नाम पनि फरक छ, रूप पनि फरक छ। अनि त्यही वस्तु फेरि कुटिसकेपछि चामल भन्ने तत्त्व फेला पर्दछ। यसरी नै हामीले नजान्दाखेरि यो संसार के भयो? जगत भयो। नबुझ्दासम्म जगत भयो। अनि त्यसलाई बुझियो भने, बुझ्न थालियो भने त्यो के भयो? चेतन भयो। त्यसो भएको हुनाले जगतलाई के भनियो? प्रकृति पुरुषात्मकम जगत भनिएको छ। जगत भनेको गच्छति इति जगत, डायनामिक वे अफ लाइफ भनिएको छ जगत। हेर्नुहोस्, गच्छति इति जगत भनिएको छ। जो जान्छ त्यो जगत हो, जो जाँदैन, जो नासिँदैन त्यो के हो भन्दाखेरि शिव हो। त त्यो शिव तत्त्वलाई जान्नको लागि, अनुभूत गर्नको लागि पहिलो कुरा स्वाध्याय, दोस्रो कुरा साधना। दोस्रो कुरा साधना चाहिन्छ। अब साधना भनेको के हो? साधना भनेको एउटा मन्त्र साधना, एउटा सङ्गीत साधना, एउटा योग साधना। साधना धेरै प्रकारका छन्। त्यसो भएको हुनाले पृथ्वीको रस जल, जलको रस अन्न, अन्नको रस भनेको के हो? शरीर हो। शरीर तीन प्रकारका हुन्छन्। शरीर भनेको श्रियते यह स शरीर, जो शरीर हुन्छ त्यसको नाम शरीर हो। जो कहिले मर्दैन त्यो के हो? शरीर हो। शरीर तीन प्रकारका शरीर हुन्छ, एउटा थूल शरीर, एउटा सूक्ष्म शरीर, एउटा कारण शरीर, तीन प्रकारको शरीर हुन्छ। यो शरीरलाई अर्को अर्थमा के पनि भनिएको छ भने अनि देह पनि भनिएको छ। देह भनेको जो डढेर दग्ध हुन्छ, खरानी हुन्छ, त्यसलाई देह भनिएको छ। वास्तवमा हामी अरबपति भए पनि, खरबपति भए पनि, हामी जहाँ जहाँ गए पनि, जे जे बने पनि, जे जे भने पनि, जस्तै शास्त्रका कुराहरू छाँटे पनि, जति जति घाँटी सुकाई सुकाई धारीलाई तर्क दिए पनि, अन्ततो गत्वा आर्यघाटमा पुगिसकेपछि हामीहरूको साथी भनेको एउटा आगो, अर्को दाउरा, यति मात्रै साथी हुन्छ। हेर्नुहोस्, त्योभन्दा अर्को साथी हुँदैन। त्यही भएर हामीले यो अवसर हो, यो अवसरमा यो दानको महिमा बुझ्ने गरौँ। त शरीरको रस भनेको के हो? बाणी हो। शरीरको रस भनेको बाणी हो।
अब बाणीको रस भनेको के हो? यो बोलीको रस भनेको, बाणीको रस भनेको के हो भने बाणीको रस भनेको ऋचा हो। त्यही भएर मैले बार बार भन्ने गर्दछु, चार कुराहरू फर्केर आउँदैनन् कहिले जीवनमा: बोलेको बोली, छोडेको बाण, बितेको समय, उपेक्षित अवसर। यी चार कुराहरू कहिले पनि फर्केर आउँदैनन्। त्यसो भएको हुनाले बाणी यस्तो बोलाउँ, सम्यक भएर बोलाउँ अनि सम्हालिएर बाणी बोलाउँ। बाणीको रस भनेको के हो? ऋचा। ऋचा भनेको ज्ञानकाण्ड। ऋचा भनेको ज्ञानकाण्ड भएको हुनाले बाणीको रस ऋचा। अब ऋचाको रस भनेको के हो? ऋचाको रस भनेको सामवेद। सामवेद भनेको जहाँ सङ्गीत गायककार कलाकारज्यूहरूले जसरी हजुरलाई मनमुग्ध पार्नुभएको छ, मन्त्रमुग्ध पार्नुभएको छ, कारण के त भन्दाखेरि सामवेदको रस भएको हुनाले। जुन कुरा गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ, वेदानाम सामवेदोस्मि, म वेदहरूमा सामवेद हुँ। त्यही भएर यो गीता लन्डनका ब्यारिस्टरहरूले पनि गीता पढ्न थाले, रुसमा पनि गीता पढाइ सुरु भयो, अनि अमेरिकामा अग्निहोत्र विश्वविद्यालय, अनि जर्मनमा संस्कृतको पढाइ, नासाका वैज्ञानिकहरूले संस्कृत पढ्न थाले। किन त भन्दाखेरि संस्कृतम ज्ञान सागरम, सारा देवताहरूको भाषा भएको हुनाले, भगवानको भाषा भएको हुनाले, सारा भाषाहरूको जननी भएको हुनाले संस्कृत पढ्न थाले। जस्तै एउटा कुरा मानौँ हजुरलाई मैले भन्दछु, हिजो यहाँ दक्ष प्रजापतिको प्रसङ्गमा सतीको विवाह भएको थियो। विवाह प्रसङ्गमा के भनिएको छ भने मदीयो चित्तानुगतम च चित्तम भनिएको छ। मदीयो चित्तानुगतम च चित्तम, एकदम ध्यान दिएर सुन्नु होला है। मदीयो चित्तानुगतम च चित्तम भनिएको छ। विवाह प्रसङ्गमा के भनिएको छ भने कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जनाः भनिएको छ। विवाह गर्ने बेलामा कन्याले के चाहन्छन्? केटाको रूप चाहन्छन् रे, सच्चिदानन्द भगवानको, अरू चाहँदैनन् रे। कन्या वरयते रूपम माता वित्तम, अब आमाले के चाहन्छन् भने केटाको धन सम्पत्ति छ कि छैन, कतै छोरीले दुःख पाउँछ कि भनेर आमालाई चिन्ता हुन्छ रे, धन छ कि छैन, सम्पत्ति कतिको छ, आमाको दृष्टि त्यहाँ पुग्यो। हेर्नुहोस्, कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम। अब पिताजीले बाउले के चाहन्छन् रे भने ओहो केटाले पढे लेखेको छ कि छैन, शिक्षा भए त विद्या विद्वान भएपछि त पालिहाल्छ नि भन्ने कुरा पिताजीलाई चिन्ता हुन्छ रे, पिताजीको दृष्टि त्यहाँ पुग्यो। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ते। अनि दाजुभाइहरूले के चाहन्छन् अरे भने दाजुभाइले ओहो कुन कुन कुल घरान कस्तो छ, कुल घरान ठिक भएन भने त फेरि बहिनी दिदीले नाक काटिदिन सक्छिन्, त्यसो भएको हुनाले इज्जतको कुरा हुन्छ, प्रतिष्ठाको कुरा हुन्छ, अनि पानी खानु मूलको, अनि छोरी बिहे गर्नु कुलको, त्यसो भएको हुनाले कुल धर्म सनातन यो परम्परा हो भनेर दाजुभाइले त्यस्तो दृष्टि राखिरहेका हुन्छन् रे। भने मिष्टान्नम इतरे जनाः, जन्तीहरू त्यहाँ सरोकार केही गर्दैन रे, अनि भोज भतेर मिष्टान्न कस्तो थियो सच्चिदानन्द भगवानको यति चाहन्छन् रे। त्यसो भएको हुनाले संस्कृतमा के मदियो चित्तानुगतम च चित्तम भनियो स्मृतिमा। अनि स्वयंवर गर्ने बेलामा दुईटा शरीर भए पनि अब मैले भनेको तिमीले मान्नुपर्छ, तिमीले भनेको मैले मान्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, आज्ञा पालन गर्छु भन्दा भन्दै संस्कृतमा पाणीग्रहण भन्यो। संस्कृतमा पाणी भनेको हात, पाणी भनेको हात, तिम्रो हात मैले ग्रहण गर्दछु भन्ने शब्दलाई संस्कृतमा के भनियो त भन्दाखेरि हस्तबन्धनम, हस्तबन्धनम, हस्तबन्धनम भन्दा भन्दै पछि गएर के भयो? हस्बेन्ड भयो। सच्चिदानन्द भगवानको हस्तबन्धनम हस्तबन्धनम भन्दा भन्दै हस्बेन्ड भयो। इक्षुप्रस्थ इक्षुप्रस्थ भन्दा भन्दै अक्सफोर्ड भयो। यस्तो धेरै कुराहरू संस्कृतमा भण्डार भएको हुनाले, ज्ञानको भण्डार भएको हुनाले धेरै धेरै कुराहरू यो संस्कृतमा आएका छन्। त्यसो भएको हुनाले सामवेदको गान भनेको के हो त भन्दाखेरि ऋचा हो। पृथ्वीको रस जल, जलको रस अन्न, अन्नको रस शरीर, शरीरको रस बाणी, बाणीको रस ऋचा, ऋचाको रस सामवेद, सामवेदको रस भनेको के हो? ओमकार हो, जसलाई हामीले अ उ म भनेर सुरुमा 3 पटकसम्म ओमकारको उच्चारण गऱ्यौँ, अनि अन्तिममा फेरि त्यो ओममै गएर लय हुने भएको हुनाले ब्रह्माण्डको मालिक ओम भएको हुनाले अकार उकार मकार माथि चन्द्रमा, अनि बिन्दु, यी पाँच मिलेर के भन्दछ? ओम भन्दछ। जसले लामो श्वासमा ओमकारको उच्चारण गर्दछ अनि त्यसलाई साक्षात् भगवान शङ्करको दर्शन हुन्छ, भगवान शिवको दर्शन हुन्छ भनिएको छ। त सज्जन महानुभावहरू, यो ओमकारले गर्दाखेरि, भगवान शिवको दर्शनले गर्दाखेरि संसारका प्रथम भाषा वैज्ञानिक ग्रामरकार महर्षि पाणिनि भगवान शङ्करले दर्शन दिइसकेपछि उहाँ सिद्ध हुनुभयो। जसलाई हामीले कौमुदी पढ्दाखेरि ऐ उण रेले ए औ ए औ झयबरट भनेर पाणिनीय सूत्र 14 प्रकारका सूत्र हामीले पढ्दै आएका थियौँ, पढेका थियौँ। त यो भगवान शङ्करको, भगवान सन्तानेश्वरको कृपाले नै त्यो सम्भव हुन्छ। कृपा भनेका चारवटा हुन्छन्, शिव कृपा, अनि त्यसपछि शास्त्र कृपा, अनि पितृ कृपा, अनि गुरु कृपा, यी चार प्रकारका कृपा परिरहेको हुन्छ।